संसारमा सबैभन्दा प्रिय शब्द आमा, जसलाई जो कोहीले पनि सहजै बिर्सन सक्दैन। त्यसैले होला सबैले आमाको त्यागलाई समेटेर कथा लेखेका छन् र कविता पनि। तर म आज आफ्नो कठिनाइमा आमालाई सम्झेर एउटा सानो कथा लेख्ने प्रयास गर्दैछु। भिडियो अन्तिमसम्म सुनेर आफ्नो जिज्ञासा कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। नमस्कार साथीहरू, म मनको कुराको साथी अनि हजुरहरूको साथी आज फेरि अर्को कथा आमा लिएर प्रस्तुत भएको छु। आज बिरामी परेर काममा जान सकिनँ। साउ कोठामै आएर खाउला झैँ गरेर कराएर गयो। तिमीलाई कस्तो छ त्यहाँ? आजभोलि मलाई कुनै कुरा मन पर्दैन। किन किन तिम्रो यादले निकै सताएको छ आमा। खाना पकाउन किचनमा जान्छु तर सधैँ खाना जल्ने गर्छ। कसैले पनि केही भन्न खोज्दा आफै टुट्ने गर्छु। केही आवाज आउँदैन, निद्रा लाग्दैन आमा। मलाई के भएको हो? आज पनि रातको 3 बजिसकेछ आमा। उठेर तिमीलाई चिठी लेख्दैछु। जोडसँग भोक लाग्छ आमा, तर खाना खान मन लाग्दैन। आज त पकाउँदा पकाउँदै कराईले हात जलेछ। आज मैले पकाउन सकिनँ आमा, त्यसैले भोकै सुतेको छु। यहाँ कोही पनि छैन आमा, तिमीलाई कस्तो छ भनेर सोध्ने। त्यसैले त तिम्रो याद आइरहेको छ। आज निकै बचपनको याद आइरहेको छ। पढ्नका दुःखले बिहान बिहान खाना वा नास्ता नै नखाएर खेल्न जाने गर्थेँ। तिमी घर अगाडिको चौतारोमा बरको जरामा ठोकिएर लड्यौ कि भन्दै हेर्न आउँथ्यौ अनि मेरो कानमा समातेर भन्ने गर्थ्यौ, छोरो शरीरका लागि भए पनि अलिकता खाऊ न। तिमीलाई कस्तो छ? तिमीले खाएकी छौ या खाएकी छैनौ? आज तिम्रो धेरै याद आयो, त्यसैले सिरकले मुख छोपेर धेरै रोएँ आमा। आमा धेरै भयो तिमीले भनेका कुरा यहाँ सुन्न नपाएको। तिमीले भन्थ्यौ नि, छिटो बञ्चरो पर्न आइज, छिटो यता मर, जता मरे पनि मर। यी शब्दहरू निकै प्रिय बनेका छन् आमा आजभोलि। यहाँ त्यस्तो बोली कोही पनि बोल्दैन। यहाँ त मैले खाना खाएको नखाएको कसैलाई केही मतलब छैन आमा। बिहान उठ्ने गर्छु, मन लागे खाना बनाउँछु र मन नलागे भोकै ड्युटी जाने गर्छु। आमा आज हात जल्यो अनि थाहा पाएँ, किनकि तिमी भएको भए जसरी पनि खुवाउँथ्यौ नि। हरेकपल्ट जस्तै गाली गर्दै मलाई छातीमा सुताउँथ्यौ, मेरो हरेक दुःखको निवारण गरिदिन्थ्यौ। हो साँच्चै तिमी मेरो यादभरि आएकी छौ आमा। तिमी र तिम्रो प्रेमको जीवनको अमूल्य निधि हो। आज सबै कुरा याद आइरहन्छ। म सानो छँदा मेरो निधारको छेउमा कालो टिका लगाएर भन्ने गर्थ्यौ नि, कसैको नजर नलागोस् भनेर। हो आमा, मेरो शत्रुको निगरानी गर्ने, हेरविचार गर्ने यहाँ कोही पनि छैन। आज आभास भइरहेको छ आमा, योभन्दा सुखद र प्रेम प्रदर्शन संसारमा कोही पनि छैन। आमा तिमीले म जस्तो टुक्रिएको मान्छेलाई शब्दको तरह सजाएर एउटा किताब बनायौ। जो बच्चामा एउटा तालीले डराउँथ्यो, आज त्यो दुनियाँसँग लडिरहेको छ। एउटा कुमालेको तरह म जस्तो माटोसँग जीवनको धार प्रति राखेर एउटा आकार दियौ र प्रयोग गर्न मिल्ने भाँडो बनायौ, संसारमा बिक्न सक्ने बनायौ। सायद माटोको भाँडो टुट्यो भने कसैले पनि प्रयोग गर्दो रहेनछ। आज मैले यही सिकेँ आमा। आज एकपटक भए पनि आउन म भएको ठाउँमा। आज मैले आँसु रोक्न सकेको छैन, आएर मेरो आँसु पुछिदेऊ न। तिम्रो हातमा त मलम छ आमा, छोएपछि घाउ नै निको हुन्छ। जुन प्रकार बुबाले कुटेपछि छातीमा टाँसेर चुप गराउँथ्यौ नि, त्यसै गरी आज मलाई छातीमा टाँसेर चुप गराउन आउन आमा। आज तिम्रो धेरै याद आएर रोएको छु। रुँदा रुँदै आँसु नै सुक्न थालेको छ आमा। यो खाडीको काम, यी मान्छेहरूको हेपाई, आज दुनियाँले दिनु नदिनु दुःख दिएको छ आमा। एकपटक म भएको ठाउँमा आऊ न। फेरि आँसु झऱ्यो तिमीलाई सम्झेर। आज केही नबोली खानेछु, म पनि आफ्नो हातले तिमीलाई खुवाउँछु। म अब तिमीलाई कहिल्यै सताउने छैन, भागेर घरमुनिको चौतारोमा पनि जाने छैन आमा। आऊ न यहाँ, आज म तिम्रो काखमा सुकुनसँग निदाउन चाहन्छु। I love you आमा, I love you.